ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ वास्तविकताको रहस्य, विज्ञान र योग दर्शनको दृष्टि। वास्तविकताको रहस्य, हामी कुन अवस्थामा म रहँदैन, यस्तो अवस्थालाई के भन्न सकिन्छ? कुन अवस्थामा म रहँदैन भन्ने कुरा दर्शन, योग र मनोविज्ञान तीनै दृष्टिले धेरै गहिरो विषय हो। यस अवस्थालाई विभिन्न परम्परामा फरक फरक नाम दिइन्छ। पहिलो, अहंकार विलय। अहंकार विलय भन्नाले त्यस्तो अवस्था भनिन्छ जहाँ म, मेरो र म नै कर्ता हुँ भन्ने व्यक्तिगत अहंकारको भावना क्रमशः कमजोर हुँदै अन्ततः हराएर केवल शुद्ध अनुभव वा जागरुकता मात्र बाँकी रहन्छ। यस अवस्थामा व्यक्ति आफ्नो शरीर, विचार, भावनालाई अलग अलग रूपमा देख्न थाल्छ र तीसँग पूर्ण रूपमा पहिचान नगरी केवल साक्षी भएर अवलोकन गर्छ। गहिरो ध्यान वा आत्मचिन्तनको अवस्थामा यस्तो अनुभूति आउन सक्छ जहाँ आफू र बाहिरी संसार बीचको स्पष्ट सीमा धुमिन्छ र सबै कुरा एउटै चेतनाको प्रवाह जस्तो अनुभव हुन्छ। दोस्रो, साक्षी भाव। साक्षी भाव भन्नाले त्यस्तो अवस्था बुझिन्छ जहाँ व्यक्ति आफूलाई कर्ता होइन, केवल द्रष्टा वा हेर्ने साक्षीको रूपमा अनुभव गर्छ। यस अवस्थामा विचार, भावना, संवेदना र शरीरका गतिविधिहरू स्वाभाविक रूपमा चलिरहे पनि व्यक्ति सबैसँग पूर्ण रूपमा एकाकार हुँदैन, बरु तिनलाई बाहिरबाट अवलोकन गरिरहेको जस्तो अनुभव गर्छ। यसले मनमा आउने उतार चढावलाई नियन्त्रण गर्न खोज्ने भन्दा पनि त्यसलाई बिना आसक्ति हेर्ने क्षमता विकास गराउँछ, जसले आन्तरिक शान्ति र स्पष्टता बढाउँछ। तेस्रो, समाधि अवस्था। समाधि अवस्था योग दर्शन अनुसार त्यस्तो गहिरो ध्यानको अवस्था हो जहाँ ध्यान गर्ने म भन्ने अहंकार नै विलीन हुन्छ र केवल शुद्ध चेतना मात्र बाँकी रहन्छ। यस अवस्थामा विषय, विचार र द्रष्टा बीचको भेद हराएर एकमात्र निरन्तर अनुभवात्मक जागरुकता रहन्छ, जसलाई शब्दले पूर्ण रूपमा व्यक्त गर्न कठिन हुन्छ। यो अवस्था म नभएको जस्तो अनुभव भए पनि वास्तवमा अस्तित्वको शुद्ध, स्थिर र निर्विचार स्वरूपको अनुभूति हो, जहाँ मन पूर्ण रूपमा शान्त र एकाग्र भएर आफ्नो मूल स्वभावमा, मूल स्वरूपमा स्थित हुन्छ। चौथो, अद्वैत अनुभव। अद्वैत अनुभव, नन ड्युअल अवेरनेस भन्नाले त्यस्तो चेतनात्मक अवस्था बुझिन्छ जहाँ म र संसार बीचको द्वैत वा अलगपनको अनुभूति पूर्ण रूपमा हराउँछ। यस अवस्थामा देखिने सबै वस्तु, व्यक्ति र अनुभवहरू अलग अलग रूपमा नभई एउटै चेतनाको विभिन्न अभिव्यक्ति जस्तो अनुभूत हुन्छ। द्रष्टा र दृश्य, भित्र र बाहिर भन्ने विभाजन मेटिएर सम्पूर्ण अस्तित्व एक अखण्ड अविभाज्य चेतनाको रूपमा अनुभव हुन्छ, जसलाई योग र वेदान्तमा वास्तविकताको गहिरो बोध मानिन्छ। पाँचौँ, फ्लो स्टेट, फर्गेटफुलनेस। मनोविज्ञानमा त्यस्तो अवस्था हो जहाँ व्यक्ति कुनै काममा पूर्ण रूपमा डुबेर समय, शरीर र म भन्ने आत्मचेतनाको अनुभूति समेत बिर्सिन्छ। यस अवस्थामा ध्यान पूर्ण रूपमा वर्तमान कार्यमा केन्द्रित हुन्छ, जसले सोच, कार्य र अनुभव बीचको अवरोध हटाएर सहज र स्वाभाविक रूपमा कार्य सम्पादन हुन्छ। खेल, सङ्गीत, लेखन वा कुनै सृजनात्मक काम गर्दा यस्तो अवस्था प्राय देखिन्छ जहाँ काम आफै बगिरहेको जस्तो लाग्छ र व्यक्ति अत्यधिक एकाग्रता, आनन्द र सहजतासहित कार्यमा लीन हुन्छ। सरल रूपमा बुझ्दा म रहँदैन भन्ने अवस्था त्यस्तो चेतनात्मक स्थिति हो जहाँ अहङ्कार, इगो पछि हटेर व्यक्ति आफूलाई शरीर, विचार वा भावनासँग नजोडी शुद्ध साक्षी चेतनाको रूपमा अनुभव गर्छ। यस अवस्थामा चित्तका वृत्तिहरू शान्त वा कमजोर हुँदै जान्छन् र म गर्ने व्यक्ति हुँ भन्ने भ्रम हटाएर केवल जागरुकता मात्र बाँकी रहन्छ। योग अनुसार यही अवस्था आत्म अनुभूतिको नजिक पुग्ने सङ्केत हो, जहाँ द्रष्टा स्थिर भएर अनुभवलाई मात्र अवलोकन गर्छ। योग दर्शन, पतञ्जलि योगसूत्र, वेदान्तसँग नजिकको योग दृष्टि अनुसार चेतना के हो? योग दर्शन अनुसार चेतनालाई पुरुष वा शुद्ध द्रष्टा भनिन्छ, जुन मस्तिष्कको उत्पादन होइन, बरु सबै अनुभवहरूलाई साक्षी भएर हेर्ने अपरिवर्तनीय र शुद्ध अस्तित्व हो। यस दृष्टिमा मस्तिष्क वा चित्त केवल माध्यम हो, जसले विचार, भावना र स्मृतिहरूलाई उत्पन्न र व्यवस्थापन गर्छ, तर वास्तविक चेतना ती सबैलाई केवल अवलोकन गर्ने स्थिर तत्त्व हो। त्यसैले चेतना स्वयं परिवर्तन हुँदैन, न त कुनै क्रियाबाट प्रभावित हुन्छ, बरु यो सधैँ शुद्ध, निराकार र साक्षी स्वरूपमा स्थित रहन्छ। दोस्रो, जीवनको उद्देश्य के हो? योग दर्शन अनुसार जीवनको उद्देश्य कैवल्य प्राप्त गर्नु, जसको अर्थ पूर्ण स्वतन्त्रता वा मोक्ष हो। यस अवस्थामा व्यक्ति दुःख, अज्ञान र कर्मका बन्धनहरूबाट पूर्ण रूपमा मुक्त हुन्छ र आफूलाई शरीर, मन वा अहङ्कारसँग होइन, शुद्ध पुरुष अर्थात् चेतनाको रूपमा अनुभव गर्छ। कैवल्य भनेको बाह्य संसारबाट भाग्नु होइन, बरु भित्री रूपमा सबै भ्रम, आसक्तिबाट छुटकारा पाएर आत्मा आफ्नो स्वस्वरूपमा स्थिर हुनु हो, जहाँ केवल शुद्ध जागरुकता र शान्त अस्तित्व मात्र बाँकी रहन्छ। तेस्रो, योग दर्शन अनुसार वास्तविक म द्रष्टा अर्थात् पुरुष हो, जो शुद्ध चेतना भएर सबै अनुभवहरूलाई केवल साक्षीको रूपमा हेर्छ। तर सामान्य अवस्थामा अज्ञान अर्थात् अविद्याका कारण हामी आफूलाई शरीर, विचार र भावनासँग जोडेर म यही हुँ भन्ने गलत रूपमा पहिचान गर्छौँ। वास्तवमा शरीर, विचार र भावना चित्तका परिवर्तनशील वृत्तिहरू मात्र हुन्, जुन आउँछन् र जान्छन्, तर तिनलाई देख्ने स्थिर चेतना नै वास्तविक म हो। चौथो, मृत्युपछि के हुन्छ? योग दर्शन अनुसार मृत्युपछि स्थूल शरीर नष्ट हुन्छ, तर चित्त पूर्ण रूपमा समाप्त हुँदैन। यसले आफ्ना संस्कार, पूर्व अनुभव र छापहरू बोकेर सूक्ष्म रूपमा रहिरहन्छ। यी संस्कारहरूको आधारमा पुनर्जन्मको प्रक्रिया अघि बढ्छ, तर आत्मा वा पुरुष भने सधैँ अचल, अपरिवर्तनीय र साक्षी स्वरूपमै रहन्छ, जसमा कुनै परिवर्तन हुँदैन। त्यसैले योग दृष्टिमा मृत्यु अन्त्य होइन, केवल शरीर र चित्तको रूपान्तरण हो, जबकि वास्तविक चेतना निरन्तर स्थिर रहन्छ। पाँचौँ, योग दर्शन अनुसार सपना अर्थात् स्वप्न चित्तमा सङ्ग्रहित संस्कारहरूको प्रक्षेपण, जहाँ दिनभरका अनुभव, छाप र अवचेतन प्रभावहरू निन्द्राको अवस्थामा सक्रिय हुन्छन्। जब बाह्य इन्द्रियहरू बन्द हुन्छन्, शरीर बाहिरी संसारसँग सम्पर्कमा रहँदैन, तर चित्त भने आफ्नै सूक्ष्म गतिविधिमा चलिरहन्छ र ती संस्कारहरूलाई चित्र, कथा वा अनुभवको रूपमा प्रस्तुत गर्छ। त्यसैले सपना बाह्य वास्तविकताको प्रत्यक्ष अनुभव नभई भित्री चित्तको प्रतिबिम्बित गतिविधि हो। योग साङ्ख्य दर्शन अनुसार ब्रह्माण्ड प्रकृतिको स्वाभाविक गुण र गतिशीलताको कारण अस्तित्वमा आएको। सृष्टि कुनै व्यक्त इच्छाको परिणाम मात्र होइन, बरु प्रकृतिमा निहित त्रिगुण सत्व, रज, तमोको असन्तुलन र परिवर्तनशील स्वभावबाट निरन्तर उत्पन्न हुने प्रक्रिया हो। पुरुष अर्थात् शुद्ध चेतना स्वयं निष्क्रिय साक्षी हो, तर प्रकृतिसँगको सन्निधिले अनुभवको खेल वा लीला जस्तो प्रक्रिया सुरु हुन्छ, जसमा विविध रूप, जीवन र घटनाहरू प्रकट हुन्छन् र फेरि विलीन हुँदै जान्छ। सातौँ, योग दर्शन अनुसार स्वतन्त्र इच्छा पूर्ण रूपमा स्वतन्त्र पनि होइन र पूर्ण रूपमा बन्धित पनि होइन, बरु आंशिक रूपमा मात्र स्वतन्त्र हुन्छ। हाम्रो धेरै निर्णय, सोच र व्यवहार विगतका संस्कार, पास्ट इम्प्रेसन्सद्वारा प्रभावित हुन्छ, जसले मनलाई निश्चित ढाँचामा चल्न बाध्य बनाउँछन्। तर अभ्यास र वैराग्यको निरन्तर साधनाबाट ती संस्कारहरूलाई कमजोर पार्दै मनलाई क्रमशः रूपान्तरण गर्न सकिन्छ, जसले व्यक्तिलाई सीमित स्वतन्त्रताभन्दा गहिरो आन्तरिक स्वतन्त्रताको अनुभव गराउँछ। आठौँ, समय के हो? योग दर्शनअनुसार समय, काल कुनै स्वतन्त्र स्थायी वस्तु होइन, बरु चित्तका परिवर्तनहरूको क्रमिक प्रवाहबाट अनुभूत हुने अनुभूति हो। जब चित्तमा विचार, भावना र अनुभवहरू एकपछि अर्को परिवर्तन हुँदै जान्छन्, तब हामी त्यसलाई समय भनेर बुझ्छौँ। आत्मा वा पुरुषमा भने कुनै परिवर्तन हुँदैन। त्यसरी यहाँ समयको अनुभव पनि हुँदैन। समय केवल प्रकृतिको परिवर्तनशील गतिविधिमा मात्र अनुभूत हुने सापेक्ष अवधारणा हो। नौ, योग दर्शन अर्थात् पतञ्जलि अनुसार दुःखको मूल कारण अविद्या अर्थात् अज्ञान हो, जहाँ व्यक्ति आफूलाई शुद्ध चेतना नठानेर शरीर, मन र अहंकारसँग गलत रूपमा पहिचान गर्छ। यही भ्रमबाट इच्छा, राग, द्वेष र आसक्ति उत्पन्न हुन्छ, जसले मनलाई निरन्तर अशान्त बनाउँछ। अस्थायी र परिवर्तनशील वस्तुहरूमा स्थायित्व खोज्ने प्रयास गर्दा अपेक्षा र वास्तविकता बीचको टकराव हुन्छ र यही असन्तुलन नै दुःखको अनुभवको रूपमा प्रकट हुन्छ। दशौं, के हो त वास्तविकता? योग दर्शनअनुसार वास्तविकता दुई तहमा बुझिन्छ, एउटा परम वास्तविकता र एउटा व्यवहारिक वास्तविकता। परम वास्तविकता भन्नाले पुरुष हो, जो शुद्ध, अपरिवर्तनीय र साक्षी स्वरूपमा स्थित हुन्छ, जसमा कुनै परिवर्तन वा विकार हुँदैन। व्यवहारिक वास्तविकता भने प्रकृति हो, जसमा मन र पदार्थको संसार समेटिएको हुन्छ र जुन निरन्तर परिवर्तनशील छ। यस दृष्टिमा हामीले देख्ने सम्पूर्ण संसार चित्तका परिवर्तनशील वृत्तिहरूको दृश्य हो, जबकि त्यसलाई निरन्तर अवलोकन गर्ने स्थिर चेतना नै वास्तविक आत्मा हो। साथ योग दर्शन अनुसार संसार चित्तको खेल हो र मुक्ति भनेको त्यो खेललाई साक्षी भएर हेर्नु। अब योग सूत्रका चार पाद अनुसार केही प्रश्नहरू। पहिलो, समाधि पाद। योग दर्शन अनुसार समाधि पादमा चेतना र चित्तको वास्तविक स्वरूप स्पष्ट गरिन्छ, जहाँ चेतना अर्थात् पुरुष शुद्ध साक्षी र अपरिवर्तनीय द्रष्टा हो, जबकि चित्त त्यस चेतनाको प्रतिबिम्ब भएर विचार, भावना र अनुभवहरूको माध्यम बनिन्छ। यस दृष्टिमा म को वास्तविक स्वरूप शरीर वा म होइन, बरु पुरुष वा द्रष्टा चेतना हो। तर सामान्य अवस्थामा अविद्याका कारण हामी चित्त अर्थात् विचार, भावना र शरीरलाई नै म भनेर गलत रूपमा पहिचान गर्छौँ। यसरी समाधि पादले मूल स्वरूपमा चेतना र चित्त बीचको भिन्नता बुझाउँदै आत्मपहिचानको भ्रमलाई स्पष्ट गर्छ। सपना किन आउँछ? योग दर्शन अनुसार सपनामा चित्तमा सञ्चित संस्कारहरूको प्रकट रूप हो, जहाँ दिनभरका अनुभव, विचार, प्रभावहरू निन्द्राको अवस्थामा बाह्य इन्द्रियहरू बन्द भए पनि चित्तमा सक्रिय रहन्छ र विभिन्न दृश्य, कथा वा अनुभूतिको रूपमा प्रकट हुन्छ। यस अवस्थामा चित्तवृत्तिहरू पूर्ण रूपमा रोकिँदैन, केवल बाहिरी इन्द्रियहरूको सम्पर्क बन्द हुन्छ, जसले भित्री मानसिक गतिविधिलाई सपना रूपमा अनुभव गराउँछ। यसै गरी समय, काल चित्तका परिवर्तनहरूको क्रमिक प्रभावबाट अनुभूत हुने अवधारणा हो। चेतनामा स्वयं कुनै समय हुँदैन, किनकि त्यहाँ परिवर्तन छैन, तर चित्तका निरन्तर परिवर्तनहरूमा समयको अनुभूति हुन्छ। यसरी अन्ततः निष्कर्षमा योग दर्शन भन्छ, सबै अनुभव चित्तवृत्तिको खेल मात्र हो, जसलाई द्रष्टा चेतनाले केवल अवलोकन गर्छ। अब साधनपादका केही प्रश्नहरू। योग दर्शन अनुसार साधनपादमा जीवनको उद्देश्य र मानव स्वतन्त्रताको स्वरूपलाई स्पष्ट गरिन्छ। जीवनको मूल उद्देश्य कैवल्य प्राप्त गर्नु हो, जसको अर्थ दुःख, अज्ञान र चित्तका बन्धनहरूबाट पूर्ण मुक्ति हो, किनकि दुःखको मूल कारण अविद्या, अज्ञान हो, जसलाई हटाउनु नै साधनाको मुख्य लक्ष्य मानिन्छ। स्वतन्त्र इच्छाको सन्दर्भमा योग दर्शन भन्छ, मानव मन पूर्ण रूपमा स्वतन्त्र छैन, किनकि यो विगतका संस्कारहरूबाट प्रभावित हुन्छ, तर निरन्तर अभ्यास, वैराग्यद्वारा ती संस्कारहरू कमजोर पार्दै आन्तरिक स्वतन्त्रता क्रमशः वृद्धि गर्न सकिन्छ, जसले मनलाई बन्धनबाट मुक्ततर्फ अग्रसर गराउँछ। दुःख किन हुन्छ? योग दर्शन अनुसार दुःखको मूल कारण अविद्या, अज्ञान हो, जहाँ व्यक्ति आफूलाई शुद्ध चेतना नठानी शरीर, मन र अहंकारसँग गलत रूपमा पहिचान गर्छ। यस अज्ञानबाट अस्मिता अर्थात् मभाव, राग अर्थात् आसक्ति, द्वेष अर्थात् घृणा र अभिनिवेश अर्थात् जीवनप्रतिको गहिरो डर, अटुट आसक्ति उत्पन्न हुन्छ, जसले मनलाई निरन्तर अशान्त र बन्धनमा राख्छ। त्यसैले निष्कर्षमा योग दर्शन भन्छ, दुःखको मूल कारण अज्ञान हो। यसको समाधान निरन्तर साधना अर्थात् योग अभ्यास, ध्यान, वैराग्य हो, जसले चित्तलाई शुद्ध र स्थिर बनाउँछ। अर्को विभूतिपादका केही प्रश्नहरू। योग दर्शन अनुसार विभूतिपादमा साधकको चेतना गहिरो ध्यान, धारणा र समाधितर्फ प्रवेश गर्दा म भन्ने अहंकार क्रमशः क्षीण हुँदै जान्छ।
यस अवस्थामा साधारण मको अनुभूति हराउन थाल्छ, किनकि विचार, भावना र शरीरसँगको पहिचान कमजोर हुन्छ। ध्यानको गहिराईमा पुग्दा केवल साक्षी चेतना मात्र बाँकी रहन्छ, जसले सबै अनुभवलाई बिना आसक्ति अवलोकन गर्छ। यसरी मको वास्तविक स्वरूप अहङ्कार होइन, बरु शुद्ध द्रष्टा चेतना हो भन्ने अनुभूति स्पष्ट हुँदै जान्छ। सपना किन आउँछ? योग दर्शन अनुसार विभूति पादमा ध्यान गहिरिँदै जाँदा सपना चित्तका सूक्ष्म संस्कारहरूको सक्रिय अभिव्यक्ति हो, जहाँ दिनभर सञ्चित प्रभावहरू अझ सूक्ष्म स्तरमा उठेर प्रतीकात्मक अनुभवको रूपमा प्रकट हुन्छ। यस अवस्थामा चित्त बाह्य संसारभन्दा गहिरो तहमा काम गर्न थाल्छ, जसले अवचेतन संस्कारहरूलाई अनुभवको रूपमा दिन्छ। त्यसै गरी गहिरो ध्यानमा समयको अनुभूति विलीन हुन्छ, किनकि चित्त पूर्ण रूपमा वर्तमानमा स्थिर हुँदा परिवर्तनको क्रम हराउँछ र एक क्षण पनि अनन्त जस्तो अनुभव हुन सक्छ। यसरी निष्कर्षमा योग दर्शन भन्छ, चित्त शान्त हुँदा समय, म र संसार बीचको सीमाना क्रमशः कमजोर हुँदै जान्छ र केवल शुद्ध जागरुकताको अनुभूति बाँकी रहन्छ। अब कैवल्य पादका प्रश्नहरू। योग दर्शन अनुसार कैवल्य पादमा चेतनाको अन्तिम स्वरूप स्पष्ट हुन्छ, जहाँ पुरुष पूर्ण रूपमा स्वतन्त्र, अपरिवर्तनीय र शुद्ध साक्षी रूपमा स्थित हुन्छ तथा प्रकृतिका सबै परिवर्तनशील अवस्थाहरूबाट अलग रहन्छ। यस अवस्थामा चेतना कुनै क्रिया वा परिवर्तनमा संलग्न हुँदैन, बरु केवल द्रष्टा भएर रहन्छ, जसले सम्पूर्ण अनुभवलाई साक्षी रूपमा अवलोकन गर्छ। जीवनको अन्तिम उद्देश्य कैवल्य हो, जसको अर्थ पूर्ण स्वतन्त्रता वा मुक्ति हो, जहाँ चित्तका सबै वृत्तिहरू शान्त भएर पुरुष आफ्नो स्वस्वरूपमा स्थापित हुन्छ र चित्तसँगको सबै भ्रम पूर्ण पहिचान समाप्त हुन्छ। यसरी कैवल्य पादले योग दर्शनको अन्तिम लक्ष्य चित्तबाट पुरुषको पूर्ण अलगाव र शुद्ध चेतनाको स्थिर अनुभूतिलाई स्पष्ट गर्दछ। मृत्युपछि के हुन्छ? योग दर्शन अनुसार मृत्युपछि स्थूल शरीर नष्ट हुन्छ, तर चित्तका संस्कारहरू समाप्त नभएसम्म सूक्ष्म स्तरमा पुनर्जन्मको प्रक्रिया चलिरहन्छ। जब साधना र ज्ञानद्वारा सबै संस्कार पूर्ण रूपमा क्षीण हुन्छ, तब पुनर्जन्मको चक्र अन्त्य हुन्छ। पुरुष आफ्नो शुद्ध स्वतन्त्र स्वरूपमा स्थित रहन्छ, जहाँ कुनै बन्धन वा परिवर्तन हुँदैन। ब्रह्माण्डको अस्तित्वलाई योग दर्शन प्रकृतिको स्वाभाविक गतिविधिको परिणामको रूपमा बुझ्छ, जहाँ त्रिगुणहरूको गतिशीलताबाट सृष्टि, स्थिति र लय निरन्तर चलिरहन्छ, जबकि पुरुष केवल निष्क्रिय साक्षी रूपमा सबै प्रक्रियालाई अवलोकन गर्छ, तर त्यसमा संलग्न हुँदैन। वास्तविकता के हो? योग दर्शन अनुसार वास्तविकता दुई सत्यको आधारमा बुझिन्छ। पुरुष जो अपरिवर्तनीय शुद्ध चेतना र साक्षी स्वरूप हो र प्रकृति जो निरन्तर परिवर्तनशील संसार हो, जहाँ मन, शरीर र सम्पूर्ण अनुभवहरू समावेश हुन्छन्। अन्ततः सबै परिवर्तनशील अवस्थाहरू विलीन हुँदा केवल पुरुष मात्र शेष रहन्छ, किनकि त्यही मात्र स्थायी र अपरिवर्तनीय सत्य हो। सम्पूर्ण योग यात्रा चार पादहरूमा क्रमशः प्रकट हुन्छ। समाधि पादमा म को हुँ भन्ने आत्मअन्वेषण सुरु हुन्छ। साधन पादमा दुःखको मूल कारण बुझेर अभ्यासद्वारा चित्त शुद्ध गरिन्छ। विभूति पादमा ध्यानको गहिराई र सूक्ष्म अनुभवहरू विकसित हुन्छ र कैवल्य पादमा पूर्ण मुक्ति प्राप्त हुन्छ, जहाँ चित्त पूर्ण रूपमा शान्त भई पुरुष आफ्नो स्वस्वरूपमा स्थापित हुन्छ। अन्ततः एक दर्शनको सार यही हो, चित्त शान्त भएपछि प्रश्नहरू हराउँछन् र द्रष्टा मात्र बाँकी रहन्छ। यही नै कैवल्य हो। अब केही ब्रह्माण्डीय प्रश्नहरू। ब्रह्माण्ड किन अस्तित्वमा छ? ब्रह्माण्ड किन अस्तित्वमा छ भन्ने प्रश्नको निश्चित एकल उत्तर छैन, तर विभिन्न दृष्टिकोणहरूले यसको सम्भावित व्याख्या दिएका छन्। वैज्ञानिक दृष्टिले हेर्दा यो बिग ब्याङको प्राकृतिक परिणाम हुन सक्छ, जहाँ पदार्थ, ऊर्जा र समय एकै बिन्दुबाट विस्तार हुँदै आजको ब्रह्माण्ड बनेको हो, वा यो अनन्त बहुब्रह्माण्ड मध्ये एक मात्र पनि हुन सक्छ। दार्शनिक र आध्यात्मिक दृष्टिले केहीले यसलाई कुनै चेतन सृष्टिकर्ताको इच्छा वा योजना मान्छन्। अर्को दृष्टिकोण अनुसार अस्तित्व हुनु नै ब्रह्माण्डको आवश्यक गुण हो, अर्थात् किन छैन भन्दा किन छ नै स्वाभाविक अवस्था हो। साथै यो पनि सम्भव छ कि ब्रह्माण्ड हामीले पूर्ण रूपमा बुझ्न नसकेको कुनै उच्च वा गहिरो नियमको परिणाम हो, जुन हाम्रो वर्तमान ज्ञानभन्दा पर छ।
दोस्रो, चेतना कहाँबाट आउँछ? चेतना कहाँबाट आउँछ भन्ने प्रश्नको पनि एक निश्चित उत्तर छैन, तर विभिन्न दृष्टिकोणहरूले यसलाई फरक फरक रूपमा व्याख्या गर्छन्। वैज्ञानिक दृष्टिले चेतना मस्तिष्कको न्युरोन गतिविधिको जटिल परिणाम हो भनेर बुझिन्छ, जहाँ विभिन्न न्युरल नेटवर्कहरूको अन्तर्क्रियाबाट अनुभव र आत्मबोध उत्पन्न हुन्छ। केही आधुनिक सिद्धान्तहरूले यसलाई ब्रह्माण्डको मौलिक गुण, फन्डामेन्टल फिल्ड मान्ने प्रयास गर्छन्, जसअनुसार चेतना पदार्थसँगै ब्रह्माण्डको आधारभूत संरचनामा निहित हुन्छ। योग र वेदान्त दर्शन अनुसार भने चेतना आत्मा वा पुरुषको अस्तित्व हो, जुन शरीर र मन मस्तिष्कभन्दा पर शुद्ध साक्षी स्वरूपमा विद्यमान हुन्छ। क्वान्टम सिद्धान्तसँग जोडिएका केही विचारहरूले चेतनालाई सूक्ष्म क्वान्टम प्रक्रियाबाट उत्पन्न हुने सम्भावना पनि देखाउँछ। अन्ततः केही दृष्टिकोणहरू भन्छन् कि चेतना हामीले अहिले बुझ्न नसकेको कुनै तेस्रो प्रकारको ऊर्जा वा सिद्धान्तको परिणाम हुन सक्छ, जसको पूर्ण ज्ञान अझै मानव समाजभन्दा बाहिर छ। हामी किन अस्तित्वमा छौँ त? यो प्रश्नलाई विभिन्न दृष्टिकोणबाट बुझ्न सकिन्छ। वैज्ञानिक दृष्टिले हेर्दा हामी जैविक विकासको दीर्घ प्रक्रियाको परिणाम हो, जहाँ जीवन क्रमशः जटिल हुँदै आजको मानव रूपसम्म आएको हो, वा यो सम्पूर्ण अस्तित्व कुनै विशाल ब्रह्माण्डीय संयोग, कस्मिक एक्सिडेन्टको परिणाम पनि हुन सक्छ। केही दार्शनिक र आध्यात्मिक दृष्टिकोणले भने यो सबै कुनै पूर्वनिर्धारित ब्रह्माण्डीय योजना अन्तर्गत चलिरहेको मान्छ, जहाँ जीवनको उद्देश्य पहिले नै निहित हुन्छ। योग वेदान्त जस्ता दृष्टिमा चेतनाले स्वयंलाई अनुभव गर्न, जान्न र प्रकट गर्नका लागि अस्तित्व प्रकट भएको हो भन्ने विचार पनि पाइन्छ। आधुनिक दार्शनिक व्याख्याहरूमा भने यो सम्पूर्ण अस्तित्वलाई बहुस्तरीय वास्तविक खेल वा सिमुलेसन, इल्युजन जस्तो संरचना मान्ने दृष्टिकोण पनि प्रस्तुत गरिन्छ, जहाँ हामी अनुभव गर्दै सिक्ने चेतनात्मक प्रणालीको भाग हुन्छ। चौथो, मृत्युपछि के हुन्छ? मृत्युपछि के हुन्छ? यो प्रश्न पनि एक निश्चित वैज्ञानिक वा दार्शनिक सहमति छैन। त्यसैले विभिन्न दृष्टिकोणहरू प्रस्तुत गरिन्छ। भौतिकवादी वैज्ञानिक दृष्टिले मृत्युपछि चेतना समाप्त हुन्छ, किनकि मस्तिष्कको गतिविधि बन्द भएपछि अनुभव पनि अन्त्य हुने मानिन्छ। योग वेदान्त र कर्म सिद्धान्तमा भने चेतना कर्म र संस्कार अनुसार पुनर्जन्मको चक्रमा प्रवेश गर्छ भनेर विश्वास छ। केही वैज्ञानिक दार्शनिक व्याख्याहरूले जीवन शक्ति वा ऊर्जा नष्ट नहुने भएकोले मृत्युपछि त्यो ऊर्जा ब्रह्माण्डमा विलीन हुन्छ भन्ने विचार अघि सार्छन्। अन्य केही दृष्टिकोणहरूले मृत्युपछि चेतना कुनै अर्को आयाम वा डाइमेन्सनमा प्रवेश गर्छ भन्ने सम्भावना पनि देखाउँछ। त्यस्तै आध्यात्मिक दृष्टिमा चेतनाको मूल स्वरूप अपरिवर्तित रहन्छ, केवल शरीर मात्र छोडिन्छ र चेतना शरीरविहीन अवस्थामा पनि अस्तित्वमा रहन्छ भन्ने धारणा पाइन्छ। समय के हो? यो प्रश्नलाई विभिन्न दृष्टिकोण यसरी बुझ्न सकिन्छ कि भौतिक विज्ञानमा समयलाई ब्रह्माण्डको एक आधारभूत डाइमेन्सन मानिन्छ, जसले स्थानसँगै मिलेर घटनाहरूलाई व्यवस्थित गर्छ। मनोवैज्ञानिक दृष्टिले हेर्दा समय मस्तिष्कको पर्सेप्सन मात्र पनि हुन सक्छ, जहाँ हामी परिवर्तन र स्मृतिको आधारमा समय बितिरहेको अनुभव गर्छौँ। दार्शनिक रूपमा समयलाई घटनाहरूको क्रम, सिक्वेन्स अफ चेन्ज भनेर बुझिन्छ, जसले एक अवस्थाबाट अर्को अवस्थातर्फ परिवर्तनलाई जनाउँछ। थर्मोडायनामिक्समा समयलाई अव्यवस्थाको प्रवाहसँग जोडेर हेरिन्छ, जहाँ प्रणालीहरू क्रमशः बढी अव्यवस्थित हुँदै जान्छन्। अन्ततः केही गहिरा दार्शनिक दृष्टिकोणहरूले भने समय स्वयंमा अस्तित्वमै नभएको भ्रम पनि हुन सक्छ भन्ने विचार प्रस्तुत गर्छ, जहाँ केवल अहिले मात्र वास्तविक हुन्छ र विगत, भविष्य मानसिक निर्माण मात्र हुन्। ब्रह्माण्डको अन्त्य हुनेछ कि? यो प्रश्न निश्चित निष्कर्ष छैन, तर विभिन्न वैज्ञानिक र दार्शनिक सम्भावनाहरू प्रस्तुत गरिन्छन्। एक दृष्टिकोण अनुसार बिग क्रन्चमा सम्पूर्ण ब्रह्माण्ड विस्तारपछि फेरि सङ्कुचित भएर एक बिन्दुमा फर्किन सक्छ। अर्को प्रचलित वैज्ञानिक सम्भावना हिट डेथ हो, जहाँ ब्रह्माण्ड विस्तार हुँदै जाँदा ऊर्जा समान रूपमा फैलिन्छ र कुनै पनि कार्य गर्न सक्ने तापीय ऊर्जा बाँकी रहँदैन। बिग रिप सिद्धान्तमा भने ब्रह्माण्डको विस्तार यति तीव्र हुन्छ कि आकाशगङ्गा, तारा र परमाणु समेत टुक्रिन सक्छन्। केही दार्शनिक र पूर्वी दृष्टिकोणहरूले भने ब्रह्माण्डलाई चक्रीय मान्छन्, जहाँ सृष्टि, स्थिति र प्रलयको चक्र निरन्तर चलिरहन्छ, नयाँ ब्रह्माण्ड पुनः सुरु हुन्छ। अन्ततः अर्को सम्भावना अनुसार ब्रह्माण्ड अनन्त पनि हुन सक्छ, जहाँ कुनै अन्त्य नै हुँदैन र केवल विस्तार र परिवर्तन निरन्तर चलिरहन्छ। वास्तविकता के हो? यो प्रश्नलाई विभिन्न दृष्टिकोणले फरक फरक रूपमा व्याख्या गरिएको छ।
भौतिकवादी दृष्टिले वास्तविकता बाहिरी भौतिक संसार मात्र हो, जहाँ पदार्थ र प्राकृतिक नियमहरू स्वतन्त्र रूपमा अस्तित्वमा हुन्छन्। मनोवैज्ञानिक र केही दार्शनिक दृष्टिले यसलाई मस्तिष्कको सिमुलेसन वा निर्माण मानिन्छ, जहाँ हामीले अनुभव गर्ने संसार मस्तिष्कको व्याख्या हो। योग वेदान्त र केही चेतनवादी सिद्धान्तहरूले वास्तविकतालाई चेतना आधारित निर्माण मान्छ, जहाँ सबै अनुभव चेतनाबाट प्रकट हुन्छ। आधुनिक वैज्ञानिक दार्शनिक दृष्टिले यसलाई ऊर्जा र सूचना, इनर्जी प्लस इन्फर्मेसन स्ट्रक्चरको जटिल प्रणालीको रूपमा बुझ्ने प्रयास गर्छ। केही गहिरा विचारहरूमा भने वास्तविक स्तरित मल्टिपल लेयर्स अफ रियालिटी हुन्छ, जहाँ भौतिक, मानसिक र चेतनात्मक तहहरू एक अर्कासँग जोडिएर सम्पूर्ण अनुभवको निर्माण गर्छ। स्वतन्त्र इच्छा छ कि छैन? यो प्रश्नमा पनि निश्चित एकल निष्कर्ष छैन, तर विभिन्न दार्शनिक र वैज्ञानिक दृष्टिकोणहरूले फरक फरक व्याख्या गर्छन्। केही दृष्टिले मानवसँग पूर्ण स्वतन्त्रता छ भन्ने मानिन्छ, जहाँ व्यक्ति आफ्ना निर्णयहरू स्वतन्त्र रूपमा गर्न सक्षम हुन्छ। अर्को कठोर निर्धारणवादी दृष्टिले भने सबै घटना कारण परिणामको श्रृङ्खलाबाट पूर्व निर्धारित हुन्छ, त्यसैले वास्तविक स्वतन्त्रता इच्छा हुँदैन। बीचको दृष्टिकोण अनुसार हामीसँग आंशिक स्वतन्त्रता हुन्छ, जहाँ बाह्य परिस्थिति र आन्तरिक संस्कारले सीमित गरे पनि केही हदसम्म चयन गर्न सकिन्छ। केही गहिरा आध्यात्मिक दृष्टिले स्वतन्त्र इच्छा चेतनाको स्तर अनुसार बदलिन्छ। जति चेतना जागृत हुन्छ त्यति स्वतन्त्रता बढ्छ। अन्ततः केही दार्शनिक विचारहरूले भने स्वतन्त्र इच्छा केवल अनुभवात्मक भ्रम मात्र हो, जहाँ निर्णय स्वतः कारण परिस्थितिको परिणाम भएर देखा पर्छ। जीवन ब्रह्माण्डमा दुर्लभ हो कि सामान्य? यो प्रश्नमा निश्चित निष्कर्ष छैन, तर विभिन्न वैज्ञानिक र दार्शनिक सम्भावनाहरू प्रस्तुत गरिन्छ। केही दृष्टिकोण अनुसार पृथ्वी नै विशेष र अद्वितीय हो, त्यसैले जीवन अत्यन्त दुर्लभ घटनाहरू हुन सक्छ। तर आधुनिक खगोल विज्ञानले अरबौं ग्रहहरू भएको ब्रह्माण्डलाई हेर्दा जीवन अत्यन्त सामान्य हुन सक्छ भन्ने सम्भावना पनि बलियो देखाउँछ। केही वैज्ञानिक विचारहरू अनुसार जीवन त धेरै ठाउँमा हुन सक्छ, तर बुद्धिमान जीवन भने दुर्लभ हुन सक्छ। अर्को दृष्टिकोणले जीवनलाई ब्रह्माण्डभरि विभिन्न रूपमा अस्तित्वमा रहेको मान्छ, जुन हामीले अझै पहिचान गर्न सकेका छैनौँ। अन्ततः केही गहिरा दार्शनिक सम्भावनाहरूले जीवन हामीले बुझ्ने जैविक रूपभन्दा फरक रूपमा सबै ठाउँमा उपस्थित हुन सक्छ भन्ने विचार पनि प्रस्तुत गर्छ, जसले जीवनको परिभाषा नै विस्तार गर्छ। ब्रह्माण्डको मूल सत्य के हो? यो प्रश्नलाई विज्ञान, दर्शन र अध्यात्मले फरक फरक तरिकाले बुझ्छन्। पदार्थवाद अनुसार पदार्थ नै अन्तिम सत्य हो। सबै कुरा परमाणु भौतिक संरचनाबाट बनेको मानिन्छ। आधुनिक भौतिक शास्त्रले यसलाई अझ गहिरो बनाउँदै ऊर्जा नै मूल आधार हो, पदार्थ पनि ऊर्जाकै रूप हो भनी व्याख्या गर्छ। चेतनावादी दृष्टिकोणले भने चेतना नै मूल सत्य हो, पदार्थ तथा ऊर्जा चेतनाभित्रका अनुभव हुन् भन्छ। केही वैज्ञानिक दार्शनिक धाराले ब्रह्माण्डलाई गणितीय संरचना, म्याथमेटिकल युनिभर्सको रूपमा हेर्दै सबै नियम र अस्तित्व गणितीय सम्बन्धको अभिव्यक्ति हो भन्ने तर्क गर्छ। अन्ततः एक गहिरो दृष्टि अनुसार सत्य मानव बुझाइ, भाषा र बौद्धिक सीमाभन्दा बाहिर पनि हुन सक्छ, जसलाई हामी पूर्ण रूपमा परिभाषित गर्न सक्दैनौँ, तर केवल आंशिक रूपमा अनुभव गर्न सक्छौँ। अन्तिम सार यो हो कि ब्रह्माण्ड र अस्तित्वका प्रश्नहरू कुनै एकमात्र फाइनल एन्सर छैन, बरु विभिन्न तहका दृष्टिकोणहरू निरन्तर दोहोरिरहेका छन्। भौतिक विज्ञानले पदार्थ, ऊर्जा र प्राकृतिक नियम मार्फत सत्य खोज्छ। जैविक विज्ञानले जीवनको संरचना र विकास मार्फत बुझ्ने प्रयास गर्छ। दर्शन शास्त्रले तर्क र चिन्तनबाट अर्थको तह खोल्छ। अध्यात्मले चेतना र अनुभवको गहिराईमा सत्यलाई अनुभूत गर्न खोज्छ र अन्ततः अज्ञेय, अननोन बियोन्ड अन्डरस्ट्यान्डिङ ले स्वीकार गर्छ कि केही वास्तविकताहरू मानव बौद्धिक सीमाभन्दा पर पनि हुन सक्छन्। यसरी सत्य कुनै एक बाटोमा सीमित नभई बहुआयामिक यात्रा बनेर अघि बढिरहेको छ। ब्रह्माण्डीय प्रश्नहरू, विज्ञान भर्सेस योग दर्शन तुलना। यी तीन प्रश्नहरूलाई विज्ञान र योग दर्शनको दृष्टिले यसरी बुझ्न सकिन्छ। ब्रह्माण्ड किन छ भन्ने विषयमा विज्ञानले यसलाई बिग ब्याङ र भौतिक नियमहरूको प्राकृतिक परिणाम रूपमा व्याख्या गर्छ, जहाँ पदार्थ, ऊर्जा र समयको विस्तारबाट सम्पूर्ण ब्रह्माण्ड विकसित भएको मानिन्छ।
जबकि योग दर्शनले यसलाई प्रकृतिको स्वाभाविक गतिविधि मान्छ, जहाँ पुरुष केवल साक्षी भएर प्रकृतिको खेललाई अवलोकन गर्छ। चेतना कहाँबाट आउँछ भन्ने प्रश्नमा विज्ञानले चेतनालाई मस्तिष्कको न्युरल नेटवर्क र जैविक प्रक्रियाको जटिल परिणामको रूपमा हेर्छ, तर योग दर्शनमा चेतना स्वयं पुरुष अर्थात् शुद्ध साक्षी हो, जसको प्रतिबिम्ब चित्तमा देखिन्छ। त्यसैगरी हामी किन अस्तित्वमा छौँ भन्ने प्रश्नमा विज्ञानले जीवनलाई विकास र ब्रह्माण्डीय संयोगको परिणाम मान्छ, जबकि योग दर्शनले आत्मा अर्थात् पुरुषले प्रकृतिलाई अनुभव गर्नका लागि यो अस्तित्व प्रकट भएको हो भन्ने दृष्टि प्रस्तुत गर्छ। मृत्युपछि के हुन्छ? यी तीन प्रश्नहरूलाई विज्ञान र योग दर्शनको दृष्टिले यसरी बुझ्न सकिन्छ। मृत्युपछि के हुन्छ भन्ने विषयमा विज्ञानले शरीरको जैविक प्रणाली बन्द भएपछि चेतना पनि समाप्त हुन्छ भन्ने मान्छन्, किनकि चेतनालाई मस्तिष्कको उत्पादनको रूपमा लिइन्छ। तर योग दर्शन अनुसार शरीर समाप्त हुन्छ, चित्तका संस्कारहरू बाँकी रहँदा ती अनुसार पुनर्जन्मको चक्र जारी रहन्छ र आत्मा अर्थात् पुरुष अपरिवर्तनीय साक्षी रूपमा रहन्छ। समय के हो भन्ने प्रश्नमा विज्ञानले समयलाई भौतिक ब्रह्माण्ड वा एन्ट्रोपीको प्रवाहका रूपमा, ब्रह्माण्डको डाइमेन्सन वा एन्ट्रोपीको प्रवाहको रूपमा व्याख्या गर्छ, जसले परिवर्तन र कारण परिणामलाई मापन गर्छ। जबकि योग दर्शनमा समय चित्तका परिवर्तनहरूको क्रम मात्र हो, जहाँ चेतनामा स्वयं समय हुँदैन। ब्रह्माण्डको अन्त्य हुन्छ कि हुँदैन भन्ने विषयमा विज्ञानले बिग क्रन्च, हिट डेथ, बिग रिप जस्ता सम्भावित अन्त्यका मोडलहरू प्रस्तुत गर्छ, तर योग दर्शनमा ब्रह्माण्डलाई प्रकृतिको निरन्तर चक्रका रूपमा हेरिन्छ, जहाँ सृष्टि र प्रलय चलिरहन्छ, तर पुरुष सधैँ अपरिवर्तनीय साक्षी रूपमा स्थिर रहन्छ। वास्तविकता के हो? यी दुई प्रश्नहरूलाई विज्ञान र योग दर्शनको दृष्टिले यसरी बुझ्न सकिन्छ। वास्तविकता के हो भन्ने विषयमा विज्ञानले यसलाई भौतिक ब्रह्माण्डको समष्टि मान्छ, जहाँ पदार्थ र ऊर्जाको अन्तर्क्रियाबाट सम्पूर्ण संसार बनेको हुन्छ र सबै अनुभवहरू यही भौतिक प्रक्रियाबाट व्याख्या गरिन्छ। तर यो दर्शनमा वास्तविकता चित्तवृत्तिहरूको परिवर्तनशील दृश्य हो, जसलाई मनले अनुभव गर्छ, जबकि त्यसलाई निरन्तर अवलोकन गर्ने शुद्ध द्रष्टा पुरुष मात्र वास्तविक सत्य हो। स्वतन्त्र इच्छा छ कि छैन भन्ने प्रश्नमा विज्ञानले प्राय निर्धारणवादतर्फ झुकाव राख्छ, जहाँ प्रत्येक घटना कारण परिणामको श्रृङ्खलाबाट पूर्व निर्धारित हुन्छ भनी मानिन्छ। तर योग दर्शनअनुसार मानव चेतना संस्कारबाट प्रभावित भएर सीमित हुन्छ, तर निरन्तर अभ्यास र वैराग्यद्वारा ती बन्धनहरू कमजोर पार्दै क्रमशः आन्तरिक स्वतन्त्रता प्राप्त गर्न सकिन्छ। जीवन दुर्लभ हो? यी दुई प्रश्नहरूलाई विज्ञान र योग दर्शनको दृष्टिले यसरी बुझ्न सकिन्छ। जीवन दुर्लभ हो कि सामान्य भन्ने विषयमा विज्ञानले ब्रह्माण्डमा अरबौं ग्रहहरू भएकोले जीवन धेरै ठाउँमा हुन सक्छ भन्ने सम्भावना राख्छ। त्यस्तै जीवन सम्भवतः सामान्य घटना हो भन्ने तर्क गर्छ। तर योग दर्शनमा जीवनलाई चेतनाले अनुभव गर्ने माध्यमको रूपमा हेरिन्छ, जहाँ बाह्य रूपमा कति जीवन छ भन्ने भन्दा पनि चेतनाको अनुभव नै मुख्य कुरा मानिन्छ। त्यसैले सङ्ख्या गौण हुन्छ। अन्तिम सत्य के हो भन्ने प्रश्नमा विज्ञानले हालसम्म कुनै अन्तिम निष्कर्ष नदिई निरन्तर खोज र अनुसन्धान जारी राखेको छ। तर योग दर्शन अनुसार अन्तिम सत्य पुरुष, प्योर कन्सियसनेस हो, जो अपरिवर्तनीय, शुद्ध र साक्षी स्वरूपमा रहन्छ र सम्पूर्ण अनुभवहरूको आधारभूत वास्तविकता मानिन्छ।